www.fewatimes.com.
पछिल्लो समय नेपालमा युवा ज्योतिषीको नामले चर्चा बटुल्न सफल ज्योतिषी हुन् अर्जुन कुमार थापा अर्थात् ज्योतिष अर्जुन छेत्री। अनुहार हेरेर भविष्यवाणी, हस्तरेखा अध्ययन, खुट्टाको रेखाको अध्ययन, जन्मकुण्डली हेर्ने, चिना हेर्ने, अक्षर हेरेर भविष्यवाणी, जोखना हेर्ने र चामलबाट भविष्यवाणी आदि उनले गर्छन्। उनै ज्योतिष अर्जुन छेत्रीले अहिले विश्वभरि महामारीको रूपमा रहेको कोरोना भाइरसको भविष्यवाणी गरेका छन्। उनले लेखेका छन्, कोरोनाले हाम्रो देशमा र हामीमा केही हुँदैन, कोही आत्तिनु पर्दैन। नेपाल शक्ति र शक्तिपीठको देश हो। यहाँ ढुङ्गा ढुङ्गामा भगवान र प्रत्येक पाइला पाइलामा मन्दिर छ। र अर्को कुरा, जब दुनियाँ 2020 मा चलिरहेको छ, हामी 2076 मा छौँ। करिब 56 वर्ष अगाडि आजको दुनियाँमा हामी छौँ भने करोडौँ वर्ष अघिको हाम्रो इतिहास छ। तपोभूमि, ज्ञानभूमि, सर्वभूमि हाम्रो देशमा कोरोना त के हो, योभन्दा हजारौँ गुण ठुला महामारी फैलिए पनि केही हुन सक्दैन। योभन्दा हजारौँ गुण ठुला महामारी फैलिए पनि केही हुन सक्दैन। अरू देश विज्ञानमा अगाडि छ होला, तर हाम्रो देश इतिहास र परापूर्वकालको देवी देवतामा अगाडि छ। मैले कोरोनाको बारेमा अध्ययन गरेँ, किन यसको प्रभाव चीनमा पहिले देखियो, त्यसपछि यसले दुनियाँमा आतङ्क मचाउन थाल्यो। यसको ठुलै प्रभाव इटाली, भारत र अमेरिकामा देखियो। शक्तिशाली देश पनि योबाट आतङ्कित भए र कसैले पनि यसको समाधान पत्ता लगाउन असमर्थ भए। यो कुरा ध्रुव सत्य नै हो, घाम पूर्वबाटै उदाउँछ, इन्द्रेणीमा सात रङ्गै हुन्छ। त्यसैगरी आजसम्म कुनै पनि देशले कुनै पनि भाइरसको ठ्याक्कै समाधान पत्ता लगाउन सकेको छैन, जस्तै ज्वरो, रुगाखोकी, हैजा। किन चीन र इटालीमा कोरोनाको बढी प्रभाव? केतु र मङ्गल विनाश र अन्त्यको समय यी दुवै देशमा चलेको छ। यसको अन्त्य यी देशहरूमा स्टेप 10 भित्र पाप धेरै बढेपछि यी ग्रहको प्रभाव बढ्छ। यसको महामारी नेपालमा कहिलेसम्म? मार्च 25 देखि जुन 12 सम्म। ग्रहमय हिसाबमा हाम्रो देश सुरक्षित छ कि छैन? कोही आत्तिनु पर्दैन, हामी सुरक्षित छौँ। बुध र चन्द्रमाको राम्रो प्रभाव हाम्रो देशमा छ। यथार्थ हाम्रो देशमा दुई शक्तिशाली अति राम्रो ग्रहको प्रभाव छ। डर मात्र हो, खासै ठुलो प्रभाव हुँदैन। हामी र हाम्रो देश ग्रहमय अवस्था र नक्षत्रको अध्ययन गर्दा एकदम सुरक्षित छौँ। यसले हामीमा खासै ठुलो प्रभाव र विनाश गर्दैन। हामी ढुक्क हुँदा हुन्छ। यो केवल ज्ञान र अध्ययन गरेर भनेको हुँ, अन्यथा नलिनुहोला।
पछिल्लो समय नेपालमा युवा ज्योतिषीको नामले चर्चा बटुल्न सफल ज्योतिषी हुन् अर्जुन कुमार थापा अर्थात् ज्योतिष अर्जुन छेत्री। अनुहार हेरेर भविष्यवाणी, हस्तरेखा अध्ययन, खुट्टाको रेखाको अध्ययन, जन्मकुण्डली हेर्ने, चिना हेर्ने, अक्षर हेरेर भविष्यवाणी, जोखना हेर्ने र चामलबाट भविष्यवाणी आदि उनले गर्छन्। उनै ज्योतिष अर्जुन छेत्रीले अहिले विश्वभरि महामारीको रूपमा रहेको कोरोना भाइरसको भविष्यवाणी गरेका छन्। उनले लेखेका छन्, कोरोनाले हाम्रो देशमा र हामीमा केही हुँदैन, कोही आत्तिनु पर्दैन। नेपाल शक्ति र शक्तिपीठको देश हो। यहाँ ढुङ्गा ढुङ्गामा भगवान र प्रत्येक पाइला पाइलामा मन्दिर छ। र अर्को कुरा, जब दुनियाँ 2020 मा चलिरहेको छ, हामी 2076 मा छौँ। करिब 56 वर्ष अगाडि आजको दुनियाँमा हामी छौँ भने करोडौँ वर्ष अघिको हाम्रो इतिहास छ। तपोभूमि, ज्ञानभूमि, सर्वभूमि हाम्रो देशमा कोरोना त के हो, योभन्दा हजारौँ गुण ठुला महामारी फैलिए पनि केही हुन सक्दैन। योभन्दा हजारौँ गुण ठुला महामारी फैलिए पनि केही हुन सक्दैन। अरू देश विज्ञानमा अगाडि छ होला, तर हाम्रो देश इतिहास र परापूर्वकालको देवी देवतामा अगाडि छ। मैले कोरोनाको बारेमा अध्ययन गरेँ, किन यसको प्रभाव चीनमा पहिले देखियो, त्यसपछि यसले दुनियाँमा आतङ्क मचाउन थाल्यो। यसको ठुलै प्रभाव इटाली, भारत र अमेरिकामा देखियो। शक्तिशाली देश पनि योबाट आतङ्कित भए र कसैले पनि यसको समाधान पत्ता लगाउन असमर्थ भए। यो कुरा ध्रुव सत्य नै हो, घाम पूर्वबाटै उदाउँछ, इन्द्रेणीमा सात रङ्गे हुन्छ। त्यसैगरी आजसम्म कुनै पनि देशले कुनै पनि भाइरसको ठ्याक्कै समाधान पत्ता लगाउन सकेको छैन, जस्तै ज्वरो, रुगाखोकी, हैजा। किन चीन र इटालीमा कोरोनाको बढी प्रभाव? केतु र मङ्गल विनाश र अन्त्यको समय यी दुवै देशमा चलेको छ। यसको अन्त्य यी देशहरूमा स्टेप 10 भित्र पाप धेरै बढेपछि यी ग्रहको प्रभाव बढ्छ। यसको महामारी नेपालमा कहिलेसम्म? मार्च 25 देखि जुन 12 सम्म। ग्रहमय हिसाबमा हाम्रो देश सुरक्षित छ कि छैन? कोही आत्तिनु पर्दैन, हामी सुरक्षित छौँ। बुध र चन्द्रमाको राम्रो प्रभाव हाम्रो देशमा छ। यथार्थ हाम्रो देशमा दुई शक्तिशाली अति राम्रो ग्रहको प्रभाव छ। डर मात्र हो, खासै ठुलो प्रभाव हुँदैन। हामी र हाम्रो देश ग्रहमय अवस्था र नक्षत्रको अध्ययन गर्दा एकदम सुरक्षित छौँ। यसले हामीमा खासै ठुलो प्रभाव र विनाश गर्दैन। हामी ढुक्क हुँदा हुन्छ। यो केवल ज्ञान र अध्ययन गरेर भनेको हुँ, अन्यथा नलिनुहोला।
www.fewatimes.com.